नमस्ते everyone, welcome to Medical Education Nepal. आज हामी एमओईको एमबिबिएसको स्कलरसिप सिट्सको बारेमा डिस्कस गर्नेछौँ। यो स्टार्ट गर्नुभन्दा पहिला सर्वप्रथम हामीले बुझ्नुपर्ने के हो भने कि यो एमओईको स्कलरसिपको सिस्टम कसरी काम गर्छ भनेर। सो अहिले हाम्रो नेपालमा एमबिबिएसको इन्ट्रान्सको लागि चारवटा मेडिकल कलेजेसले इक्जाम लिने गर्छन्, that is IOM, KUSMS, BPKIHS र पिएएचएस। र बाई the way, म यो दिस इयरको कुरा गरिरहेको छु। नेक्स्ट इयरदेखि हुनसक्छ कि कमन मेडिकल इन्ट्रान्स लागू हुन्छ। यदि त्यो लागू भए पनि हाम्रो यो जुन भिडियो हो त्यो त्यहाँ पनि काम लाग्छ, किनभने हामीले यो भिडियो 75% scholarship seat rule अनुसार सिट्स एलोकेसन बनाएका छौँ। र अब यदि कुनै स्टुडेन्टले यो चारवटा मेडिकल कलेजेसमा इक्जाम दिएर राम्रो ऱ्याङ्क ल्यायो भने उसलाई त्यो कलेजमा डाइरेक्ट स्कलरसिप पाइहाल्छ। That is, उसलाई एमओईको थ्रु जानु पर्दैन, एक्सेप्ट फर बिपिकेएचएस र पिएएचएस, जुन यो सालदेखि रुल लागू भएको छ। हामी यो सबै कुरा आज इन डेप्थ डिस्कस गर्नेछौँ, सो that तपाईँलाई कुनै पनि कन्फ्युजन नरहोस् रिगार्डिङ एमओई स्कलरसिप। सो अब सपोज यो चारवटा मेडिकल कलेजको इक्जाममा कुनै स्टुडेन्टको अलि कम नम्बर आयो या अर्थात् अलि ऱ्याङ्क पछाडि आयो भने उसलाई त्यो कलेजमा डाइरेक्ट स्कलरसिप पाउँदैन। र अब त्यो स्टुडेन्टले के गर्छ भने उसले एमओईको एमबिबिएस स्कलरसिपमा अप्लाई गर्छ, जहाँ एमओईले उसलाई either TU or KU affiliated medical colleges या बिपिकेएचएस और पिएचएसमा स्कलरसिप प्रोभाइड गर्ने गर्छ according to their marks obtained in their respective exams. अब आऊ हामी सिट एलोकेसनको कुरा गरौँ। लास्ट इयरसम्म के हुन्थ्यो भने एमओईले मात्र टियु र केयु एफिलिएटेड मेडिकल कलेजेसमा एमबिबिएसको स्कलरसिप प्रोभाइड गर्ने गर्थ्यो, जुन अराउन्ड 220 सिट्स हुन्थ्यो। अब यो वर्षदेखि 75% scholarship seat rule लागू भएपछि सिट्सको नम्बर यो इयर 356 रहेको छ र यो सिट्स बिपिकेएचएस र पिएचएसमा नि यो वर्षदेखि लागू भएको छ। That means कि this year, that is 2019 अर्थात् or 2076, Ministry of एजुकेसनले or एमओईले टियु, केयु, बिपिकेएचएस र पिएचएस सबैलाई जोडेर all together 356 MBBS scholarship seats provide गरेको छ। हुनसक्छ यो नम्बर अलि तलमाथि होला, तर यसकै अराउन्ड हुनेछ। अब हेर्ने हो भने यो नयाँ रुल लागू भएपछि, that is 75% scholarship seat rule, around 140 scholarship सिट्सहरू add भएका छन्। अब यो 365 सिट्सहरू कसरी डिस्ट्रिब्युट भयो भनेर क्वेसन आउँछ भने then यसलाई हामीले होइन, मिनिस्ट्री अफ एजुकेसनले दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छ। एउटा क्याटेगोरी जेनरल क्याटेगोरी भयो, जसमा 55% स्कलरसिप सिट्स दिएका छन् र अर्को रिजर्भ कोटा क्याटेगोरी भयो, जसमा 45% सिट्स दिएका छन्। अब यहाँ म तपाईँहरूलाई जेनरल र रिजर्भको नि डेफिनेसन क्लियर गरिदिइरहेको छु। जेनरल भनेको त्यो स्टुडेन्ट्स जसले आफ्नो एसइई प्राइभेट स्कुलबाट गरेको छ र रिजर्भ भनेको त्यो स्टुडेन्ट्स जसले आफ्नो एसइई पब्लिक अर्थात् सरकारी स्कुलबाट गरेको छ। र यदि तपाईँहरूलाई अरू केही क्वेसनहरू छन् भने रिगार्डिङ this, then तपाईँहरूले कमेन्ट सेक्सनमा आफ्नो प्रश्नहरू लेख्न सक्नुहुनेछ। अब आऊ हामी वान बाई वान सबैको सिट डिस्ट्रिब्युसनहरू हेरौँ। अब टियुको कुरा गर्ने हो भने यसमा मिनिस्ट्री अफ एजुकेसनले टियु एफिलिएटेड मेडिकल कलेजेसमा अल टुगेदर 123वटा सिट्स दिएका छन्, जसमध्ये जेनरल क्याटेगोरीलाई 68 सिट्स छ र रिजर्भ कोटाहरूलाई 55वटा सिट्स छन्। र अब यसमा खासै त केही डिस्कस गर्नु पर्दैन, किनभने मैले सबै डेटाजहरू यहाँ पिडिएफ फर्ममा एभाइलेबल गरिदिइसकेको छु होइन, तपाईँहरू हेर्न सक्नुहुनेछ। सो अब अगाडि बढौँ, केयुमा पनि हेरौँ अहिले। यसमा पनि सेम त्यस्तै छन्। टोटल स्कलरसिप सिट्स 109 छन्, जसमा जेनरल क्याटेगोरी 60वटा छ र रिजर्भ कोटाजमा 49 सिट्स छन्। र बाँकी रिजर्भ कोटाको जुन सब क्याटेगोरिजहरू छन् त्यसको पर्सेन्टेज सबैमा सेम हुन्छ।
र सिट्सहरू डिफ्रेन्ट हुन्छन्। त्यो तपाईँले यहाँ यसमा हेर्न सक्नुहुनेछ। तपाईँले यसको पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुनेछ, मैले डिस्क्रिप्सन बक्समा हालिदिन्छु। अब आउँ हामी बिपिकेएचएसको कुरा गरौँ। बिपिकेएचएसको हेर्ने हो भने यहाँ बिपिकेएचएसको टोटल नम्बर अफ सिट्स 100वटा छन्, जसमध्ये स्कलरसिप सिट 75वटा छ। अब लास्ट इयर के हुन्थ्यो भने त्यहाँ 17वटा ओपन क्याटेगोरीको सिट्सहरू हुन्थ्यो। मिन्स यदि कुनै स्टुडेन्टलाई डाइरेक्ट स्कलरसिप चाहियो भने उसले बिपिकेएचएसको इक्जाम दिन्थ्यो र त्यसमा कम्पिट गरेर राम्रो ऱ्याङ्क ल्याएर टप 17मा परेर उसले डाइरेक्ट स्कलरसिप पाइन्थ्यो। तर अब यो वर्षदेखि बिपीमा यदि तपाईँलाई स्कलरसिप चाहिन्छ भने तपाईँलाई मिनिस्ट्री अफ एजुकेसनको थ्रु नै आउनुपर्छ, किनभने जुन 75वटा सिट्स छन् त्यो सबै स्कलरसिप सिट्स छन् र त्यो सबै सिट्सहरू एमओईले डिसाइड गर्नेछ र बाँकी 25वटा जुन सिट्स छन् त्यो पेइङ सिट्स, त्यो पेइङ सिट्समा तपाईँलाई नेपाली ओपन क्याटेगोरीमा पेइङ सिट्सहरू छैनन्, म्याक्सिमम् सिट्सहरू इन्डियन अर्थात् फरेन क्याटेगोरीमा गएका छन्। अब आउँ हामी पाटनको कुरा गरौँ। पाटनको हेर्ने हो भने यसको पनि सेम बिपिकेएचएस जस्तो नै छ। टोटल नम्बर अफ सिट्स 65वटा छन्, जसमध्ये स्कलरसिप सिट्स 49वटा छ र पेइङ सिट्स 16वटा छन्। सो यदि तपाईँलाई पाटनमा पनि स्कलरसिप चाहिन्छ भने तपाईँलाई मिनिस्ट्री अफ एजुकेसनको थ्रु नै आउनुपर्छ। लास्ट इयरसम्म के हुन्थ्यो भने तपाईँलाई पाटनमा स्कलरसिप चाहिन्छ भने तपाईँले इक्जाम कम्प्लिट गरेर तपाईँ राम्रो ऱ्याङ्क ल्याएर तपाईँलाई डाइरेक्ट स्कलरसिप पाइन्थ्यो। तर अब यो वर्षदेखि तपाईँलाई मिनिस्ट्री अफ एजुकेसनको थ्रु नै आउनुपर्छ। सो यो सबैले हामी बुझ्न सक्छौँ कि यो एउटा सरकारको नेक्स्ट स्टेप हो कि आउने वर्षदेखि कमन मेडिकल इन्ट्रान्स इक्जाम लागू हुने नै छ भनेर। सो यही सबै थियो आजको लागि। यदि तपाईँलाई कुनै प्रश्नहरू छन् भने तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गर्दा हुन्छ। म कोसिस गर्छु कि सक्दोसम्म तपाईँको प्रश्नहरूको जवाब देऊ।